हो हो, ल हेर्नुहोस् त, अब फेरि JBL को नयाँ प्रोडक्ट आइसकेको छ। नयाँ प्रोडक्ट कस्तो छ त? अब तपाईँले देखिसक्नु भएको छ, JBL मा यति धेरै प्रोडक्टका रेन्जहरू तपाईँले पाउनुहुन्छ, जसमा सानो फुच्चे गो इन्स्टिट्युसनलदेखि लिएर तपाईँले ठुला ठुला पार्टी बक्स देख्नु भएको थियो भने अब बिचमा पोर्टेबललाई हुने अझ बढी राम्रो साउन्ड सहितको नयाँ ग्रिप आएछ। अब यो ग्रिप कस्तो छ आज हामी हेर्ने नै छौँ। हेलो एन्ड नमस्ते, तपाईँलाई ओली स्टोरको च्यानल स्वागत छ। म लोकेश आज फेरि यति धेरै ग्रिप लिएर आएको छु। ग्रिप भनेपछि देखिसक्नुभयो मेरो हातमा हेर्नुहोस् न कति धेरै कलर तपाईँले देख्न सक्नुहुन्छ। छ छवटा कलर भएको अब ग्रिप अब हाम्रो ओली स्टोरमा पनि आइसकेको छ। आज यही ग्रिप सम्बन्धी धेरै जानकारी म तपाईँलाई दिन गइरहेको छु। अब हेर्ने हो भने ग्रिपको बाहिर बट्टा हेर्नु चाहिँ एकदम कलरफुल बट्टा तपाईँले पाइराख्नु भएको छ। सबै बट्टा रङ्गिन छन् र सबै बट्टामा तपाईँले एउटै कुरा तपाईँले पाउनुहुन्छ। मिठो लाग्ने कुरा चाहिँ के छ भने यहाँ लेखिएको छ "Grip the fun any time anywhere." यसको मतलब के हो भने अब तपाईँले ग्रिपलाई समातेर हुन्छ नि, ग्रिप लिइसकिसकेपछि तपाईँले कुनै पनि ठाउँमा तपाईँले मजाले फन गर्न सक्नुहुन्छ र कुनै पनि बेला। छ छवटा कलरमा हाम्रो स्टोरमा आइसकेको छ भने आज म तपाईँलाई यो पर्पल कलर चाहिँ अनबक्सिङ गरेर देखाउन गइरहेको छु। अब पर्पल कलर जस्तै अरू कलर पनि त्यस्तै राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ। ब्लू कलर भयो, व्हाइटमा भयो, ओरेन्ज, त्यस्तै ब्ल्याक र पिङ्क पनि छ है। पिङ्क कति राम्रो रहेछ। अब यो यसलाई म एकछिन यहाँ साइडमा राखिदिन्छु। अब आउँ यो पर्पल कलर चाहिँ कस्तो छ हेरिहाल्नु। अब पर्पललाई अनबक्सिङ गर्न चाहिँ यसो हेर्छु र अहिलेको प्याकिङ हेर्नुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ कुनै पनि किसिमको टेप लागेको चाहिँ मैले पाइनँ। तलपट्टि हेर्नुहुन्छ भने तपाईँले हरियो रङको एरो देख्न सक्नुहुन्छ र यसलाई मैले पिल गरिदिएपछि यसलाई अनबक्सिङ गर्न पनि सजिलो हुन्छ। र यहाँ हेर्नुहुन्छ भने यसलाई ओ यसरी पो खुल्ने रहेछ। माथिपट्टि यसलाई मैले फ्लिप गरेँ र हेर्नुहुन्छ भने कस्तो पर्पल कलरको दामी स्पिकर तपाईँले यहाँभित्र पाइराख्नु भएको छ। यो कति सानो क्युट रहेछ। अरू बट्टाभित्र के के आउँछ हेरिहालौँ। र बट्टाको सेपलाई पनि स्पिकर राख्नलाई चाहिँ अलिकति कर्भ डिजाइन बनाएर यहाँ एकदम एङ्गल टाइपमा तपाईँले भित्र राखेको रहेछ। र भित्र हेर्नुहुन्छ भने यहाँनिर जस्ट तपाईँले के पाउनुहुन्छ, एउटा युजर म्यानुअल जस्तो पाउनुहुन्छ, क्याटलग पाइराख्नु भएको छ। र अर्को यहाँ हेर्नुहुन्छ भने चाहिँ एउटा सेफ्टी इन्स्ट्रक्सनको लागि चाहिँ एउटा बुक पाउनुहुन्छ र केही कागज भइहाल्यो भने बट्टाभित्र केही पनि पाउनुहुन्न। र यो बट्टाभित्र तपाईँले केबल पनि पाउनुहुन्न। यहाँनिर चार्जिङ गर्ने केबल त होला कि भन्दा थिएँ, त्यो पनि रहेन रहेछ। अब यसलाई म एकैछिन अब साइडमा राखेर हेरौँ यो ग्रिप कस्तो छ त। र ग्रिपलाई मेरो हातमा लिँदा हेर्नुहुन्छ नि कस्तो क्युटसँग मेरो हातमा मजाले ग्रिप पनि भइरहेको छ। त्यही भएर यसको नाम ग्रिप पनि राख्यो होला मोडलमा, होइन। अब यसलाई चाहिँ खास भने JBL को पोर्टेबल स्पिकर पनि भनिन्छ, जसलाई चाहिँ ग्रिप भनेर नामाकरण गरेको छ भने यसलाई एकचोटि फुल चार्ज गरी तपाईँले म्याक्सिमम् 14 घन्टासम्मको ब्याट्री ब्याकअप यसमा तपाईँले पाउनुहुन्छ। र यसमा सबैभन्दा इम्पोर्टेन्ट र मजाको कुरा के भने अहिलेको लेटेस्ट ब्लुटुथ 5.4 चाहिँ यसमा युज गरेको छ, जसले गर्दा तपाईँले वायरलेसली स्ट्रिमिङ गर्ने गीतहरू मजाले घन्काउन सक्नुहुन्छ। र एकदमै यसको बनावट हेर्ने हो भने एकदमै रगेड फिनिसमा तपाईँले पाउनुहुन्छ। रग फिनिसमा एकदमै ड्युरेबिलिटी तपाईँ हेर्नुहुन्छ भने एकदमै प्रपरलाई मेन्टेन गरेर दामीसँग फिनिस तपाईँले पाइराख्नु भएको छ। हेर्दा त यस्तै यस्तै खालका देखिने डुप्लिकेट स्पिकर टन्नै पाउनुहुन्छ, JBL पनि लेखेको पाउनुहुन्छ, तर ओरिजिनल JBL मा आउने स्पिकरको साउन्ड र डुप्लिकेटमा आउने साउन्डको आकाश जमिन पनि फरक पर्छ र प्राइस पनि फरक चाहिँ पर्छ है। र यो स्पिकरको माथिपट्टि हेर्नुहुन्छ भने तपाईँले यसलाई अन गर्ने, ब्लुटुथ कनेक्सन गर्ने र यसलाई चाहिँ पेयरिङ गर्ने अप्सनहरू चाहिँ तपाईँले माथिपट्टि पाउनुहुन्छ। र सँगसँगै JBL का यस्तै स्पिकरहरू पनि छन् भने तपाईँले सबैलाई JBL connect पनि गरेर बजाउन सक्नुहुन्छ, होइन। टन्नै स्पिकर एकैचोटि एउटै गीत घनाउन पनि सकियो, जसको अप्सन र प्ले गर्ने बटनहरू तपाईँले पाउनुहुन्छ नि, माथि लाइट पनि तपाईँले पाउनुहुन्छ। चार्ज भयो कि भएन, कति चार्ज छ र पावर अन भयो कि भन्ने कुरो पनि तपाईँले माथिबाट थाहा पाउनुहुन्छ भने यो माथिपट्टिको साइडमा हेर्नुहुन्छ तपाईँ प्ले पजको बटन तपाईँले राखिएको छ भने साइडमा भोल्युम अप र डाउनको बटन पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र पहिलोचोटि म हेर्दैछु JBL लाई यसरी ठाडो राख्दाखेरि JBL लाई चाहिँ सिधा देखिएको स्पिकर पनि यही नै हुनुपर्छ, किनभने योभन्दा अगाडि आउनेहरूमा यसरी सुतार राख्दा मात्रै तपाईँले JBL लेखेको देख्न सक्नुहुन्थ्यो भने यसमा चाहिँ सिधै राख्दा पनि तपाईँले JBL राखेको देख्न सक्नुहुन्छ। र यसमा बाङ्गो राख्ने अप्सन यसमा छैन, किनभने ग्रिप तपाईँले अडाउनको लागि ग्रिप चाहिँ तलपट्टि राखिएको छ। यसरी हेर्नुहुन्छ भने एकदमै रबराइज कुसनिङ ग्रिप तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ फ्ल्याटली यसरी राख्दाखेरि पनि स्पिकर हल्लिने चान्स कम हुन्छ। र पछाडिपट्टि यहाँ हेर्नुहुन्छ भने टाइप सीको पोर्ट पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दा यो स्पिकरलाई टाइप सीको केबलबाट हामी चार्ज पनि गर्न सक्छौँ। र यसैको जस्ट माथि हेर्नुहुन्छ भने लाइटको बटन पनि छ, जसलाई मैले थिच्दिएँ भने यहाँनिर लाइट पनि बल्छ। र नयाँ चिज चाहिँ यो स्पिकरमा भएको यही नै हो, जसमा चाहिँ तपाईँले एम्बियन्स लाइट पनि पाउनुहुन्छ। यसमा पर्पल कलर थियो, पर्पलले बल्यो भने हामीले लाइट यहाँबाट चेन्ज गर्न सक्छौँ। कसरी तपाईँले चेन्ज गर्ने भन्ने कुरो पनि अप्सन तपाईँले यहाँनिर पाइराख्नु भएको छ। अब थिचिराख्नु भने अर्को डिफ्रेन्ट कलर पनि जान्छ है यसमा, र हामीले यसलाई अफ पनि गर्न सक्छौँ। र यो माथिपट्टि राखेको जुन डोरी छ नि, जसले गर्दा तपाईँ ट्रेकिङ जाँदा होस् या हिँड्दा होस् या कहीँ जाँदा होस् र तपाईँ घरमै बस्दाखेरि पनि यसो लुगा झुन्डाउने ठाउँमा यसो अड्काउनुहोस्, त्यसको लागि चाहिँ सजिलैसँग तपाईँले यसले कहीँ पनि माउन्ट गर्न सक्नुहुन्छ, यसलाई झुन्ड्याउन सक्नुहुन्छ। र यति भएपछि यसमा तपाईँले एम्बियन्स लाइट पनि पाउनुभयो, माथि कन्ट्रोल पनि पाउनुभयो भने यहाँ भित्र भएको स्पिकरै कुरा गर्ने तपाईँले यसमा 16 वाटको स्पिकर पाइराख्नु भएको छ, जुन चाहिँ तपाईँले अब हामीले गो 4 थियो भने गो 4 भन्दा पनि अझ बढी, क्लिप भन्दा पनि अझ बढी ठुलो साउन्ड आउने चाहिँ तपाईँले यसमा।
16 वाटको स्पिकर पाउनु भएको छ, जसले गर्दा यो सानो कम्प्याक्ट भए पनि यसबाट आउने पावरफुल साउन्डले चाहिँ तपाईँलाई बब्बालै साथ दिन्छ। र यति सानो साइजको स्पिकरमा यतिको साउन्ड आउने यो सेगमेन्टकै पहिलो स्पिकर पनि हो यो। र स्पिकरको साइजकै तपाईँ कुरा गर्नुहुन्छ भने यसको डायमिटरको कुरा त करिब 2.5 इन्चीभन्दा अलिकति सानो साइजको तपाईँले डायमिटर पाउनुहुन्छ। र हाइटकै कुरा गर्नुहुन्छ भने 6 इन्चीको तपाईँले पाउनुहुन्छ। र अब हामीले हेर्न सक्छौँ, हाम्रो 17 प्रो म्याक्सभन्दा पनि होचो छ र यसको गोलाइभन्दा पनि, यसको गोलाइ यसको वेटभन्दा पनि सानो छ। र यसको वेटकै कुरा गर्ने भने तपाईँले करिब करिब 450 ग्राम बराबरको तौल चाहिँ यो स्पिकरको पाउनुहुन्छ। यसको मतलब आधा किलोभन्दा पनि कम वेट यसको छ, जसले गर्दा हामी जहाँ पनि सजिलोसँग लिएर हिँड्न सक्छौँ। र अर्को कुरो, अब लिएर त हिँड्यो, पानी पर्ला कि धुलो लाग्ला कि भन्नुहुन्छ भने यसमा पनि IP68 rating तपाईँले वाटरप्रुफ र डस्ट रेजिस्टेन्ट तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि अब यसलाई मजाले पानीमै ल्याएर धुनलाई पनि केही गाह्रो छैन। र साथै हेर्नु भने जेबिएलमा अघि अनबक्सिङ गर्दा पनि तपाईँले बट्टामा हेर्नु, काहीँ पनि प्लास्टिक युज गरेको थिएन भने यो प्रोडक्ट पनि यस्तो मेटेरियलले बनेको छ, पुरै रिसाइकल मेटेरियलले बनेको छ, जसमा चाहिँ पुरै रिसाइकल प्लास्टिक र फेब्रिक युज गरिएको छ। र स्पिकर यति सजिलो छ नि, तपाईँले ब्लुटुथबाट सजिलैसँग कनेक्ट गर्न सक्नुहुन्छ र ब्लुटुथ पनि 5.4 भएपछि स्ट्रिमिङ गर्न पनि मजाको साउन्ड तपाईँले यसमा पाउनुहुन्छ, काहीँ बिना ल्याकिङ है। र ब्लुटुथलाई मैले अन गरिदिइसकेपछि तपाईँले ट्यु ट्यु जेबिएलको एक किसिमको साउन्ड सुन्नुहुन्छ, जसले गर्दा तपाईँको डिभाइसमा ब्लुटुथमा गएर हेर्नुभयो भने तपाईँले जेबिएलको ग्रिप भन्ने अप्सन देख्नुहुन्छ। टक्क सेलेक्ट गरिसकेपछि तपाईँले यसलाई कनेक्ट गरेर मजाले गीत घन्काउन सक्नुहुन्छ। गीत बजाउँदा बजाउँदै यसलाई काहीँ झुन्डाउनु भएको थियो, बाइचान्स चिप्लेरै झऱ्यो भने पनि 1 मिटरसम्मको ड्रप टेस्ट तपाईँले यसमा पाउनुहुन्छ। यसको मतलब 1 मिटरबाट झर्दा पनि स्पिकरमा केही प्रब्लम छैन। अब यस्तो मजा क्युट स्पिकर देखेपछि कसको लागि जस्तो लाग्छ भने हुन त सबैको लागि हो, तर विशेष गरी भन्नुहुन्छ तपाईँ एकदम म्युजिक भयो या पडकास्ट भयो या कुनै पनि चिज तपाईँले सुनिराख्नु भएको हुन्छ र एकदम क्लियर र मिठो साउन्डमा र अलिकति ठुलो साउन्ड, जसमा चाहिँ मोबाइलको साउन्ड तपाईँलाई पुगिरहेको छैन भने त्यसमा चाहिँ यसमा एकदमै धेरै साथ दिन्छ, किनभने यसमा एआई फिचर पनि इनबिल्ट गरेको छ, जसले गर्दा एआई बुस्ट पनि यसले गर्छ, जसले गर्दा अझ राम्रो साउन्ड, अझ बढी क्लियर, साथै तपाईँले बेस पनि पर्फेक्टली पाउनुहुन्छ। र योभन्दा अगाडि तपाईँले यतिको साउन्ड आउनको लागि फ्लिप बोक्नुपर्ने हुन्थ्यो या त्योभन्दा अगाडि चार्ज बोक्नुपर्ने हुन्थ्यो, जुन अलिक ठुलो साइजको थियो र तपाईँले क्लिप र गो फोरको साउन्डले पुगिरहेको थिएन भने उहाँहरूको लागि त यो साउन्ड एकदमै बबाल राम्रो आउनेछ। अब यो त थियो पर्पल कलरमा, तपाईँले अरू कलरको अप्सन पनि तपाईँले यहाँ देखिसक्नु भएको छ। तपाईँलाई कुन मनपर्छ तपाईँले हेरी हेरी ओली स्टोरको अनलाइनमा गएर पनि अर्डर गर्न सक्नुहुन्छ या हाम्रो स्टोर भिजिट गरेर पनि लिन सक्नुहुन्छ। र जसको धेरै इन्फर्मेसन र अरू डिटेल लिङ्क चाहिँ मैले यो भिडियोको तल राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यसको प्राइस पनि कति रहेछ हेर्न सक्नुहुन्छ है। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भेटमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। अब घन्काउने होइन त ग्रिप।